धन्यवाद नवराज सर। आजको यो नयाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको अभिमुखीकरण कार्यक्रम तथा दुवै युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको ब्याचलर्स र मास्टर्स प्रोग्राममा टप हुनुभएका, युनिभर्सिटी टप हुनुभएका विद्यार्थीहरूको सम्मान कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि सङ्घीय सांसद एवं नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, आजको यस कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिज्यू, यहाँ उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माका सर, उप प्राचार्यद्वय रविन्द्र फौजू सर, रत्नशोभा प्रजापति म्याम, उपस्थित विभाग तथा शाखा प्रमुख सर म्यामहरू र सम्पूर्ण प्यारा भाइ बहिनीहरूमा ख्वप कलेज अफ इन्जिनियरिङ र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त नव आगन्तुक भर्खरै हाम्रो ख्वप परिवारमा जोडिनुभएका सबै भाइ बहिनीहरूलाई ख्वप परिवारमा स्वागत गर्न चाहन्छु। र सँगसँगै त्रिभुवन विश्वविद्यालयको 2076 सालको इन्जिनियरिङ बीको टपर रमन श्रेष्ठ र मास्टर्स इन अर्थक्वेक इन्जिनियरिङ अथवा पूर्वाञ्चल विश्वविद्यालयकै मास्टर्स प्रोग्राम IT र इन्जिनियरिङमा टप गर्नुभएका सन्तोष कटुवाल, उहाँहरू दुवैलाई ख्वप कलेज अफ इन्जिनियरिङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि बधाई तथा आगामी दिनहरूको उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहेँ। र सँगसँगै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकामा अत्यन्त बहुमतबाट निर्वाचित हुन सफल हुनुभएका हाम्रा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई बधाई, सँगसँगै आगामी दिनहरूमा कलेजलाई एकदम राम्रोसँग सञ्चालन गर्नको लागि मार्गनिर्देशनको अपेक्षासहित उहाँहरूलाई पुनः बधाई दिन चाहन्छु। र अहिले यो 2079 सालको नयाँ सत्रमा भर्ना हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले जुन इन्जिनियरिङ फिल्ड रोज्नु भएको छ त्यसको लागि र सँगसँगै इन्जिनियरिङ पढ्नको लागि ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा भर्ना पाउनु भएको छ त्यसको लागि बधाई दिन चाहन्छु। सँगसँगै आगामी 4 वर्षको जुन यात्रा छ त्यसमा तपाईँ सँगसँगै हामीले पनि अझ प्रगति गर्दै जाने शुभकामना पनि दिन चाहन्छु। र इन्जिनियरिङ विषय जुन रोज्नु भएको छ तपाईँले एकदम सही विषय रोज्नु भएको छ, हुन त अघि प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ। र तपाईँहरूले याद गर्नुभएको होला हाम्रो कलेजको ब्लक सीमा एउटा भनाइ लेखिएको छ, इन्जिनियरलाई चाहिँ समस्या समाधान गर्न मनपर्छ र केही गरेर आफूले त्यो समाधान गर्न समस्या भएन भने आफै समस्या क्रिएट गर्छ र समस्या समाधान गर्छ भनेर त्यहाँ लेखिएको छ। आइआइटीको डिन सुब्र सुरेश भनेर त्यहाँ लेखिएको छ, तपाईँले याद गर्नुभएको होला। र यो भन्दै गर्दा मैले किन यो कुरा कोट्याएँ भने हामी इन्जिनियरिङ फिल्ड रोज्नु भएको, तपाईँहरूले जुन रोज्नु भएको छ त्यो एकदमै सही यो अर्थमा पनि भएको छ कि विश्वभरि नै समस्या झन्झन बढ्दै गएको छ। भनेपछि हाम्रो भविष्य अथवा पछाडिको दिनहरूमा हामी बेरोजगार हुनुपर्ने अवस्था छैन। समस्या बढ्दैछ, समाधानको उपाय हामी निकाल्दै जान्छौँ। यहाँ हामी जति पनि आर्टिफिसियल कुराहरू देख्छौँ त्यसको पछाडि इन्जिनियरिङ देखिरहेका हुन्छौँ। त्यसैले त्यो फिल्ड रोज्नु भएकोमा तपाईँहरूलाई पुनः एकपटक बधाई पनि दिन चाहन्छु। र नेपालीमा इन्जिनियरको शब्दको शाब्दिक अर्थ अभियन्ता हुन्छ। अभियन्ता भनेर तपाईँले अब विभिन्न सामाजिक अभियन्ता भनेर त सुनिराख्नु भएको होला, तपाईँ आफू पनि एकजना अभियन्ता बन्न जाँदै हुनुहुन्छ भनेको एउटा लिडरसिप क्वालिटी तपाईँहरूमा हुनुपर्ने हुन्छ। त्यो लिडरसिप क्वालिटी एकाडेमिक कुरा सँगसँगै त्यो लिडरसिप क्वालिटी दिनको लागि हाम्रो ख्वप परिवार सधैँ तपाईँहरूको एन्हान्समेन्ट्सको लागि सधैँ तत्पर छ र यसमा हाम्रा सर म्यामहरूले अझ बढी मेहनत गर्दै त्यसमा अगाडि बढ्नुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। र संसारकै उदाहरण हेर्ने हो भने जहाँ जहाँ इन्जिनियर अगाडि बढेको छ त्यो देशहरूले धेरै प्रगति गरेको छ। उदाहरणको लागि हामी धेरै टाढा जानु पर्दैन। उदाहरण हामी हाम्रो छिमेकी राष्ट्र देश चीनलाई हेर्न सक्छौँ। तपाईँले त्यसको छिमेकी देश चीनको ब्युरोक्रेसी अथवा सरकारमा भएका विभिन्न मन्त्री र राष्ट्रपति समेतलाई देख्नुभयो भने उहाँको पढाइ एकाडेमिक के छ भनेर हेर्नुभयो भने इन्जिनियरिङ, धेरैको इन्जिनियरिङ पाउनुहुनेछ, सँगसँगै इकोनोमिक्सका कुराहरू पनि छन्। र त्यो चीनले गरेको अहिलेको प्रगतिलाई हेर्नुभयो भने इन्जिनियर्सहरू नै पोलिटिक्समा आएर अगाडि बढिसकेपछि देशलाई कसरी अगाडि बढ्ने भिजन राम्रो दिन सक्दाखेरि देश धेरै अगाडि बढेको छ। यसमा हामीले अहिले संसारको सबैभन्दा छिटो प्रगति गरेको र धेरै हिसाबले मानवीय हिसाबले पनि संसारलाई नै राम्रो गर्ने हिसाबको जुन प्रविधिको विकास गरेको छ, चीनले विकास गरेको छ, त्यसको पछाडि हामी इन्जिनियरहरूको धेरै हात रहेको हामीले देख्न सक्छौँ। त्यसैले तपाईँले इन्जिनियरिङ रोज्नु भएर धेरै राम्रो गर्नुभएको छ। सँगसँगै ख्वपको विषयमा पनि म यहाँ केही कुराहरू राख्न चाहेँ। यो तपाईँले कलेजको वेबसाइट, हामी दुवै कलेजको वेबसाइट हेर्नुभयो भने कलेज सञ्चालनको उद्देश्य हेर्नुभयो भने 21औँ शताब्दीको चुनौतीहरू सामना गर्न सक्ने इन्जिनियर आर्किटेक्टहरू तयार गर्ने भनेको छ। देशमै बसेर देश विकासको लागि काम गर्ने इन्जिनियरहरू आर्किटेक्टहरू तयार गर्ने भन्ने कुरा त्यसमा लेखिएको छ। र सँगसँगै भक्तपुरलाई त्यसमा एउटा भन्छ, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनको लागि यसमा काम गर्ने गरी यी कलेजहरू खोलिएको भनेर एउटा उद्देश्यमा त्यहाँ लेखिएको छ। यो उद्देश्य पूर्ति गर्न अघि प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, यो 56 सालको यात्रा, 56 सालदेखिको यात्रा छ। त्यो यात्रालाई हामीले अलिकति हेर्ने हो भने एउटा अहिलेको जेनेरेसनले के सोच्ने गर्दछ भने जति पनि यहाँ हामीले सुविधाहरू पाइरहेका छौँ, कम शुल्कमा गुणस्तरीय शिक्षा पाइरहेका छौँ, त्यो ग्रान्टेड हो कि भन्ने पनि लाग्न सक्छ। यसमा हामीले भक्तपुर नगरपालिकामा विशेष गरी भक्तपुरमा 2037-38 सालदेखि र त्योभन्दा अगाडिदेखिको यहाँको जनता जनप्रतिनिधिहरूले गर्नुभएको जुन सङ्घर्ष छ त्यसलाई अवमूल्यन गऱ्यौँ भने हामीले यो अहिलेको उपलब्धिलाई पनि अवमूल्यन गरेको सरह हुनेछ। उहाँहरूले यो कलेजहरू सञ्चालनको लागि र इभन साधारण स्कुलमा कक्षाहरू सञ्चालन गर्नुको लागि पनि ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यत्तिकै उहाँले अघि राणा शासन हटेको होइन भनेर जुन भन्नुभएको छ, त्यत्तिकै भन्नुभएको धेरै सङ्घर्षहरू गर्नुभएको छ। ख्वप कलेज अफ इन्जिनियरिङ सञ्चालनको लागि, ख्वप बहुप्राविधिक अध्ययन संस्था सञ्चालनको लागि र इभन हामी अहिले इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङको एउटा स्वीकृति प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गर्नु परेको छ। यी सङ्घर्षहरूको प्रतिफल नै हामीले अहिले सस्तोमा सुलभ ढङ्गबाट गुणस्तरीय शिक्षा प्राप्त गरिरहेका छौँ। यसलाई पनि हामी मनन गरौँ भन्ने कुरा म यहाँ राख्न चाहेँ। र यसैको प्रतिफल स्वरूप नै अहिले हाम्रो दुवै कलेज गरेर 76 जिल्लाका विद्यार्थी भाइबहिनीहरूले यहाँ इन्जिनियरिङ अध्ययन गर्ने अवसर प्राप्त गरिसक्नु भएको छ। यो सिलसिला अझ अगाडि बढेर हामी देशलाई नै पुरो सबै देशलाई नै सेवा गर्न चाहन्छौँ। त्यसमा हामी सबैको साथ रहने, तपाईँहरू हामी सबैको साथ रहने पनि मैले अपेक्षा गरेको छु। र यति भन्दै गर्दाखेरि 76 जिल्ला मात्र होइन, अहिले देशकै सेवा गर्ने हिसाबले कुरा गर्ने हामी 77 जिल्ला, 77 जिल्ला मात्र नभइकन विश्वमै धेरै ठाउँमा हामी फैलिसकेका छौँ। ख्वपको प्रडक्ट जहाँ जानुभएको छ त्यहाँ उत्कृष्ट कार्य गर्नुभएको छ। हामी नेपालभरि जहाँ जुनसुकै ठाउँमा गयौँ भने पनि तपाईँहरूले आफ्ना दाइ दिदीहरू भेट्न सक्नुहुन्छ, जहाँ गए पनि ए म पनि ख्वपको भन्ने भेट्न सक्नुहुन्छ। त्यो मात्र नभइकन अहिले विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा पनि उहाँहरू मास्टर्स पिएचडी गर्दै हुनुहुन्छ र त्यसको प्रतिफल तपाईँहरूले पनि पक्कै प्राप्त गर्नुहुनेछ र आगामी दिनहरू तपाईँको 4 वर्षपछिको यात्रा पनि अझ सजिलो हुँदै जाने मैले विश्वास लिएको छु। र यति भन्दै गर्दाखेरि आज हामी यहाँ यो ओरिएन्टेसनको अभिमुखीकरणको कार्यक्रम छ र यसमा अभिमुखीकरण गर्न जुन अतिथिज्यूहरू र नगर प्रमुख आउनुभएको छ, उहाँहरूको अहिले उहाँहरूले गरिराख्ने कार्यहरू र उहाँहरूले भन्नुभएका कुराहरूलाई हामीले मनन गऱ्यौँ भने पनि त्यो तपाईँहरूको सुन्दर भविष्यको लागि एउटा राम्रो बाटो उहाँहरूले देखाइसक्नु भएको छ र त्यसमा हिँड्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। र यो भनिराख्दाखेरि अब तपाईँहरूले अहिले सञ्चार माध्यमहरूमा देख्न सक्नुहुन्छ, भक्तपुर एउटा नमुना नगरको रूपमा, एउटा नगरपालिकाहरूमध्ये उत्कृष्ट नगरपालिकाको रूपमा विकास अथवा त्यो विकास भइसकेको नै छ। र अहिलेको उद्देश्य नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले उहाँहरूले राख्नुभएको उद्देश्य भक्तपुर मात्र होइन, देशलाई नै उत्कृष्ट देशको रूपमा विकास गर्ने उहाँहरूले लक्ष्य राख्नुभएको छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि, त्यो देशलाई नै उत्कृष्ट बनाउनको लागि हामी सबैको उत्तिकै हात हुन्छ। तपाईँहरू यहाँबाट अध्ययन गरेर अध्ययन सँगसँगै टेक्निकल कुराहरू मात्र नभइकन यहाँ सिकेका कुरा, डिसिप्लिनका कुरा सँगसँगै नागरिक भावनाका कुराहरू तपाईँहरूले लिएर जानुभयो भने देश विकास गर्न हामी सफल हुनेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ। र तपाईँहरूले ख्वपमा अध्ययन गर्दा गर्दै इन्जिनियरिङ विषय सँगसँगै त्योसँग रिलेटेड अरू एटिट्युडका कुरादेखि लगायत विभिन्न विषयमा नयाँ रिसर्चहरूको विषयमा पनि तपाईँहरूले जान्ने मौका पाउनुहुनेछ र ती सबै मौकालाई सदुपयोग गरेर हामीले देशलाई नै अगाडि बढाउने कुरामा मनन गरौँ भन्ने कुरा राख्दै तपाईँहरू सम्पूर्णलाई पुनः एकपटक ख्वप परिवारमा स्वागत गर्न चाहन्छु र अघि एवार्ड पाउनुभएका हाम्रा विद्यार्थी उहाँहरूलाई पनि बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।